हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू चाहिँ अपलोड गरिराखेकै हुन्छौँ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामीले अधिकृत क्याडेटको आइक्यू सेटहरू देखि लिएर नेपाल प्रहरी असै इन्सपेक्टर को चाहिँ जीके सेटहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ। कृपया हामी नयाँ भ्याकेन्सी खुल्यो भने त्यही अनुसार सेवा संविधानको पनि अपलोड गर्ने नै छौँ। भन्दै आजको विशेष गरेर नेपाल प्रहरीमा दर्जानी चिन्ह सम्बन्धी एउटा प्रस्तावित श्रेणीहरू रहेका छन्, जुन चाहिँ तत्कालीन कार्यान्वयन भएको भन्दा थोरै फरक रहेको छ। त्यसमा चाहिँ केही दर्जाहरू चाहिँ थप्ने कुरा भइरहेको छ, त्यसमा चाहिँ प्रस्तावित रहेको छ। अब कहिलेबाट चाहिँ कार्यान्वयन हुने हो भन्ने कुरा चाहिँ बाँकी नै रहेको छ। त्यसमा अब कुन कुन दर्जालाई चाहिँ अब त्यसमा चाहिँ कुन कुन दर्जा चाहिँ कहाँनिर थप्ने भनेर चाहिँ भनिरहेको छ, त्यसलाई चाहिँ प्रस्तावित गरिएको छ भन्ने बारेमा विशेष चर्चा रहेको छ। र हामी तत्कालीन कार्यान्वयन भएको दर्जा पनि हेर्छौँ र अब प्रस्तावित दर्जा पनि हेर्छौँ। त्यसमा अहिले तत्कालीन प्रस्तावित श्रेणी रहेको छ। दर्जानी चिन्ह पद प्रस्तावित श्रेणी कैफियत भनेको छ। यसमा अब प्रहरी अतिरिक्त निरीक्षक भनेर चाहिँ यो थप्न लागेको छ। तिनवटा स्टार, 3 स्टार भएको चाहिँ यो दर्जा चाहिँ यो नयाँ राजपत्राङ्कित चतुर्थ श्रेणी तथा तह सातौँ रहेको छ, सातौँ तह। यसमा नयाँ पद सृजना भनेको छ यसमा। त्यसै गरी यो प्रहरी नायब निरीक्षक यो चाहिँ अलरेडी नै रहेको थियो, यसलाई अहिले राजपत्र अनाङ्कित प्रथम श्रेणी तह छैटौँमा राख्ने भनेको छ। त्यसै गरी तह वृद्धि भनेको छ। यसमा प्रहरी सहायक निरीक्षक यो अहिले राजपत्र अनाङ्कित प्रथम श्रेणी तह पाँचौँ भनेको छ, तह वृद्धि। यसमा चाहिँ यसलाई राजपत्र अनाङ्कित द्वितीय श्रेणी भन्थ्यो, अब चाहिँ यसलाई प्रथम श्रेणीमा राख्न लागेको छ। तह चाहिँ वृद्धि भएको छ, यसमा तह पाँचौँ रहेको छ। त्यसै गरी प्रहरी हवलदार यसलाई अहिले राजपत्र अनाङ्कित द्वितीय श्रेणी तह चतुर्थ रहेको छ, यसमा तह वृद्धि भएको छ यसमा पनि। त्यसै गरी अर्को हामी चाहिँ नयाँ प्रस्तावित नयाँ पद सृजनावाला चाहिँ हेर्छौँ। यसमा प्रहरी सहायक हवलदार रहेको छ। यो चाहिँ जनपदतिर चाहिँ थिएन पहिला, उता एपिएफतिर चाहिँ यो अलरेडी नै रहेको थियो। जनपदमा चाहिँ प्रहरी सहायक हवलदार नयाँ राजपत्र अनाङ्कित तृतीय श्रेणीमा चाहिँ राख्ने प्रस्तावित भएको छ यसलाई। त्यसै गरी अर्को रहेको छ प्रहरी जवान, यो पनि त्यही नै रहेको छ, तर यसमा चाहिँ तह वृद्धि गरिएको छ। प्रहरी जवान अहिले चाहिँ यो चाहिँ राजपत्र अनाङ्कित तृतीय श्रेणी रहेको छ। पहिले चाहिँ राजपत्र अनाङ्कित चतुर्थ श्रेणी रहेको थियो, तह वृद्धि रहेको छ। यो थियो प्रस्तावित, विशेष गरी प्रस्तावित नयाँ चाहिँ यो प्रहरी अतिरिक्त निरीक्षक र त्यसै गरी यो प्रहरी सहायक हवलदार रहेको छ। अब हाम्रो अहिले तत्काल चाहिँ कार्यान्वयनमा आएको दर्जाहरू पनि हेर्छौँ हामी। त्यो दर्जा चाहिँ यता रहेको छ। तत्कालीन कार्यान्वयनमा आएको दर्जाहरू चाहिँ यति रहेको छ। यो माथिको चाहिँ कुनै पनि फेरबदल हुनेवाला छैन, अहिलेसम्म नहुने भनिएको छ। यसमा प्रहरी महानिरीक्षक यो त्यही नै कायम छ। त्यसै गरी प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक र त्यसै गरी प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी वरिष्ठ यसमा प्रथम श्रेणी, यो पनि प्रथम श्रेणी रहेको छ। यो प्रहरी वरिष्ठलाई प्रहरी नायब उपरीक्षक होला, यसमा चाहिँ त्रुटि भएको रहेछ। दुईवटा रहेछ एसपी। यसमा प्रस्तावित यो रहेको छ प्रहरी उपरीक्षक, त्यसै गरी प्रहरी नायब उपरीक्षक र प्रहरी नायब उपरीक्षक र प्रहरी निरीक्षक इन्सपेक्टर रहेको छ। यसमा यो प्रहरी वरिष्ठ उपरीक्षक भनेर चाहिँ डबल भएको रहेछ। यसमा प्रहरी वरिष्ठ उपरीक्षक एउटा, अनि त्यसरी प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक र प्रहरी निरीक्षक। यो चाहिँ अहिले तत्कालीन कार्यान्वयन भएको थियो। यो प्रहरी निरीक्षकभन्दा तलको केही दर्जाहरू चाहिँ यसमा चाहिँ थप्ने भनेर चाहिँ प्रस्तावित भएको चाहिँ हो। यति नै थियो, एउटा छोटो जानकारी थियो साथीहरूलाई। अब यो कहिलेदेखि कार्यान्वयनमा आउँछ त्यही अनुसार फेरि अपडेट हामी तपाईँहरूलाई दिने नै छौँ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले आगामी दिनहरूमा प्रहरी सम्बन्धी, आर्मी सम्बन्धी देखि अन्य पनि विभिन्न महत्त्वपूर्ण भ्याकेन्सीका अपडेटहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ।
आजको विषयवस्तु कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई।